Hello friend, welcome to my YouTube channel Tech Chandra 2084। आज म तपाईहरुलाई ई सेवाबाट मोबाइल टपअप र ई सेवा टु ई सेवा र ई सेवाबाट मोबाइल ब्याङ्किङ अथवा ब्याङ्क एकाउन्टमा पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ त्यसको बारेमा भन्न गएको छु। यदि थाहा छैन भने तपाईको लागि यो भिडियो एकदमै युजफुल हुनेछ। त्यसको लागि हामीले सबभन्दा पहिला ई सेवा एप्समा जानुहोला। म जान्छु। त्यसपछि ई सेवा एप्स खोलिसकेपछि अब हामी सबभन्दा पहिला मोबाइल टपअप को बारेमा सिक्न गइरहेको छौँ। त्यसको लागि सबभन्दा पहिला टप अप एन्ड डाटामा जानुहोला। त्यसपछि यहाँ एउटा मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर राखिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ एमाउन्ट राख्न भनेको छ, 100 राख्छौँ। त्यसपछि यहाँ प्रोसिड गर्छौँ। प्रोसिड गरिसकेपछि हाम्रो पेमेन्ट भइहाल्छ, मोबाइल टपअप भइहाल्छ। त्यसपछि हामी अर्को काम गर्छौँ, मतलब ई सेवाबाट ई सेवामा पैसा कसरी ट्रान्सफर गर्ने त्यसको बारेमा जानकारी लिन्छौँ। र त्यसको लागि हामी सबभन्दा पहिला यहाँ छ क्युआरको चिन्ह, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँबाट डाइरेक्ट स्क्यान गरेर पैसा ट्रान्सफर गर्न सकिन्छ। उता क्युआर कोड यो जुन छ नि क्युआर कोड, अर्कोपट्टिको क्युआर कोडलाई आफ्नो यताको स्क्यानरले त्यो क्युआर कोडलाई स्क्यान गरेर पैसा एक ई सेवाबाट अर्को ई सेवामा पैसा पठाउन सकिन्छ। हामीहरूले अर्को तरिकाबाट ई सेवाबाट ई सेवामा पैसा पठाउन सक्छौँ। त्यसको लागि यहाँ दिएको छ सेन्ड मनी, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भनेको छ ई सेवा आइडी, ई सेवा आइडी यहाँ मोबाइल नम्बर हुन्छ, त्यो मोबाइल नम्बर लेख्नुहोला र प्रोसिड गरिदिनु होला। मोबाइल नम्बर, त्यसपछि यहाँ प्रोसिड गर्नुहोला। त्यसपछि यहाँ एमाउन्ट भनेको छ, कति एमाउन्ट हो त्यो एमाउन्ट लेखेर कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि हाम्रो एमाउन्ट ट्रान्सफर हुन्छ। अब हामी ई सेवाबाट ब्याङ्क एकाउन्टमा पैसा कसरी ट्रान्सफर गर्न सकिन्छ त्यसको बारेमा भन्न गएका छौँ। त्यसको लागि सबभन्दा पहिला ब्याङ्क ट्रान्सफरमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। यहाँ छ डेस्टिनेसन ब्याङ्क, यहाँ हामीले ब्याङ्क सेलेक्ट गर्नुपर्छ। ब्याङ्कको नाम राखिसकेपछि अब हामी तल मोबाइल नम्बर भनेको छ, जुन मोबाइल नम्बर राखेको छ ब्याङ्कमा त्यही राख्नुपर्छ। म राख्छु, तपाईँहरू पनि राख्नुहोला। राखेर त्यसपछि त्योभन्दा तल एमाउन्ट छ नि, त्यसमा कति एमाउन्ट हो त्यो एमाउन्ट लेख्नुहोला। म 500 एमाउन्ट राख्छु। अनि यहाँ प्रपोजमा विथड्र लेख्नुहोला। त्यसपछि चेकमा क्लिक गर्नुहोला। त्यसपछि प्रोसिडमा फेरि क्लिक गर्नुहोला। त्यसपछि कन्फर्म गर्नुहोला। यति गरिसकेपछि पे ई सेवामा क्लिक गर्नुहोला फेरि। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ, पेमेन्ट सक्सेसफुल भनेर। यहाँ 510 रुपियाँ काटेको छ, मेरो 10 रुपियाँ चार्ज काटेको छ। यसरी तपाईँहरू पनि 10 रुपियाँ चार्ज कटाएर म ई सेवाबाट म मोबाइल ब्याङ्कमा मतलब ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ।